नबोल न ए चन्दन भोटेनी, तिमीले पनि बुझ्न जरुरी छ, भ्युवर्सले पनि बुझ्न जरुरी छ। 12,000 भ्युवर्स अहिले यहाँ हुनुहुन्छ, कुरा क्लियर छ। चन्दनले 1 रुपियाँ, चन्दनले यस्तो यस्तो छ, हेल्प गर्न मिल्छ र भनेर कुरा गर्यो। उहाँहरूको हामीले सबै डकुमेन्ट हेरेर, सबै कुरा हेरेर, अझै पनि सबैजनाले सुन्नु होला, डकुमेन्ट हेरेर सबै कुरा ओके भएर उहाँ मान्छे अघिल्लो दिन एकचोटि लाइभमा गेस्टमा आएर जोडिनु भयो, एक दिन चन्दनको घरमै आएर जोडिनु भयो, सबै कुरा भएर सबै कुरा प्रुफ भएर उहाँको छोरी 10 वर्षको छोरी क्यान्सर भएर दिल्लीमा उपचार भएको छ, उहाँको लागि सहयोग गर्न मिल्ने पैसा सहयोग गरौँ भनेर हामीले सहयोगको लागि
ए सुन्नु, म त मैले तपाईँ बोलेको अरे ल ठिक छ होइन, तपाईँ राजगुरु चन्दन प्लानिङ भयो। किन भन्ने त, किन भन्ने?
म अझै पनि भन्छु, म अझै पनि भन्छु, दारी
त्यो भन्छु म, सहयोग गर्ने सहयोग गरिहाल्छ नि चन्दन, हाम्रो सहयोग गर्नु भन्दैन। टिकटमा क्युआर सिउआर यहाँ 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 त्यहाँ प्लानिङ गर्ने हो। तपाईँहरू प्राइभेटमा भन्न सक्छौँ, बिरामीलाई सहयोग गर्नु तपाईँको मन छ भने तपाईँ क्युआर युएसमा बनाउँछ, 50 लाख फाले भन्नुहुन्छ लेभलको, 50 लाखको त 10 लाख यसो बिरामीलाई सहयोग गरेर इजी भइहाल्यो नि।
हेल्प गर्छौ ल।
भोटेनी एकजनालाई मात्रै एक्लैले गर्नु र सबैजनाले थोरै गर्नु।
दारी दाईलाई चाहिएको भए, दिपाल दाईलाई चाहिएको भए
एकजना मिलेर गरौँ भने चन्दन नबोल न प्लिज,
एक्लैले चाहिँ सहयोग गर्न चाहिँ सकिन्छ ल। तर हामीलाई एउटा बिरामीलाई होइन, कतिवटा बिरामीलाई चाहिँ हेल्प गर्छौ।
ए, एउटा मात्रै 1 लाख भने 10 लाख हामीले कमाएको छु भन्न त जाठा।
बोल न एकछिन, चन्दन नबोल त। यस्तो हो क्या भोटेनी, हेर्नु, मैले त्यसको लागि एक्लै
किन त्यो बोल दारी बाबा सुन्नु, चन्दनसँग बोल्छु म एकछिन रोक्नु है तपाईँहरू, म बोल्छु त्योसँग बोल्छु म त्योसँग सुन।
मेरो कुरा होइन, त्यो चन्दनसँग एकछिन बोल्दैन, मेरो कुरा सुन भोटे हो। मैले एक्लै मेरो कुरा सुन भोटेनी, मैले उसलाई एक्लै 10 लाख रुपियाँ मैले गर्न सक्थेँ होला, किन मैले गरिनँ त भन्दाखेरि टिकटकमा आएको कुरा सबैले गर्दाखेरि सबैले मैले 16,000 रुपियाँ हाल्दैछु भर्खरै त्यो एकाउन्टमा, लाइभ बस्दा बस्दै क्युआर आउने बित्तिकै फर्स्टमा पैसा हाल्ने मान्छे म हो।
चन्दनसँग म झगडा परेको दाइ हेर्नु, तपाईँ चुप लागेर बस्नु दाइ, दाइ हेर्नु, तपाईँसँग म झगडा भएको होइन, चन्दनसँग झगडा भएको, चन्दनसँग मलाई बोल्न दिनु। तपाईँ त 50 लाख लेभल बढाउने मान्छे 16,000 मात्रै किन 2 लाख हालेको भए हुन्थ्यो त अनि।
सहयोग भन्ने कुरा मेरो इच्छा हुन्छ क्या, तिम्रो बोर्डमा आएर मनिगन हान्ने कि चन्दनको बोर्डमा आएर मनिगन हान्ने कि कहाँ गएर के गर्ने कति कोइन हान्ने मेरो इच्छा हुन्छ।
अनि
मैले आफ्नो हिसाबले सहयोग गरे हो, बुझ्यौ कि नै त? आफ्नो हिसाबले सहयोग गर्ने हो। मैले 10,000 गरेँ, मैले 16,000 गरेँ, अर्कोले 5,000 गर्ला, अर्कोले 5,000 गर्ला, दुई चार रुपियाँ दुई चार रुपियाँ गर्दा गर्दै कोही मान्छे बच्छ भने त्यो सहयोग गर्नु गलत हो?
त्यो सुन भोटिनी,
न ए चन्दन नबोलै तिमी, चन्दन नबोल पहिले, त्यो सहयोग गर्नु गलत हो भोटेनी? एज अ पब्लिकमा एकाउन्ट खोलेर मेरो कुरा सुन भोटेनी, मेरो कुरा सुन, अझै पनि तिमीहरूलाई प्रुफ चाहिन्छ भने एज अ भ्युवर्सलाई पनि प्रुफ चाहिन्छ भने मैले चन्दनलाई पनि अघि नै भनिसकेको छु।
तपाईँहरू
चन्दनको एकाउन्टमा 527 रुपियाँ थियो, त्यसलाई 500 रुपियाँ सम्झेको छौँ हामीले। 500 रुपियाँ थियो, 500 रुपियाँभन्दा माथि भएको पैसा आजको मितिबाट 1 रुपियाँ पनि त्यहाँबाट निस्किएको हुनु हुँदैन। सम्पूर्ण स्टेटमेन्ट हामीले ब्याङ्क स्टेटमेन्ट हेर्छौँ र भएको पैसा बिरामीलाई बुझाउँछौँ भनेको छौँ हामीले।
ए दाइ दाइ त्यस्तो यहाँ सहयोग गर्ने त, यहाँ त्यस्तो सहयोग गर्ने हो भने यहाँ कति हुन्छ कति हुन्छ मान्छे ल, त्यो सबैको नाम लिएर तपाईँ सक्नुहुन्छ? भन्नु त, त्यो सबैको नाम लिएर तपाईँ
भोटेनी भोलि तपाईँले कोही
सहयोग त कसलाई गर्ने
सक्नुहुन्छ?
मान्छे, भोलि तपाईँले कोही मान्छे तपाईँका आफन्त, कोही मान्छे तपाईँले चिने जानेको मान्छे, कोही तपाईँले अभर परेको भेट्नुभयो भने के हामीले सहयोग नगर्नु त्यहाँ?
कसलाई नगर्ने भन्ने कुरा हो नि त। सहयोग त कसलाई गर्ने कसलाई नगर्ने भन्ने कुरा हो नि त।
भोटिनी, भोटिनी
अनि यसमा अझै पनि म एकछिन है, म अझै पनि भन्दैछु, 11,000 भ्युवर्स यता चन्दनतिर हुनुहुन्छ, भोटेनीतिर कति हुनुहुन्छ मलाई थाहा भएन।
सुन्नु, भ्युवर्सले केही हुँदैन दाइ, सुन्नु।
यो प्लानिङ गर्नेमा चन्दन 1 रुपियाँ 1% पनि छैन है चन्दन। जति दोष दिनुपर्ने हो, गलत भयो भने हामीलाई दोष दिनु होला, चन्दनलाई दोष
प्लानिङ गर्ने हामीलाई भन्नु न बरु सिधै।
मलाई दिनु
नदिनु होला।
ल।
उठाएको पैसालाई हामी लेभल बढाउने भन्नु बरु।
चन्दन 1% पनि छैन।
हे भगवान गे,
फुक्क तिम्रो मुख फुक्क मायाकसम पापिनी, आजसम्म कसैसँग 1 रुपियाँ लिएको छैन हौ। फुक मायाकसम फुक, घिन लाग्यो मायाकसम, घिन लाग्यो तिमीलाई।
अनि किन ठोक्छ मलाई? मलाई किन ठोक्छ? मलाई किन ठोक्छ?
दारी भयो, छोडिदेऊ यार,
ल भाइ, ल भाइ, ल।
50 लाख खर्च भयो, 50 लाख।
ए भोटिनी,
दम छ भने मसँग बोल चन्दन, तिमी गेस्टमा
छ्या
दारी दाई
नबोल। दम छ भने
छ्या,
एकछिन दाई, दारी दाई केही नबोल्नुहोस् त दाई, ल सुन्नु।
मसँग बोल, मसँग बोल।
भोटिनी सुन,
चाहियो भने त यस्ता आइडी त अझै
म बोल्छु, सुन
भोटिनी सुन न, भोटिनी सुन,
10वटा आइडी बन्छन् हौ भोटेनी, यस्ता आइडी अझै 10वटा बन्छन्।
सुन सुन,
दारी यार
पैसाको
भोटिनी सुन न त,
छोडिदेऊ यार।
घमण्ड नगर, लेभलको घमण्ड नगर दा।
कसैलाई सहयोग गर्ने बेलामा चाहिँ यस्तो कुरा गर्ने, छ्या।
भोटिनी दारी दाई एकछिन नबोल्ने, भोटिनी सुन त, भोटिनी
भन भन।
ल एकछिनको लागि मैले ठगेँ होइन, मैले 11,000 छ गाइस, मैले ठगेँ, म ठगी हो होइन, ठगेर पनि म दुनियाँको अगाडिमा हेल्प गर्छु। उनीहरू आएको थियो मेरो घरमा, प्रिन्सिपल सरहरू सबै 5वटा दाईहरू मेरो घरमा आएर, चन्दन भाइ एउटा बच्चा बिरामी छ, केही हेल्प गर्न मिल्छ होइन? मैले भने कति पैसा लाग्छ? उसले यति यति पैसा लाग्छ, जति हुन्छ त्यति जे भए पनि अलिकता हेल्प गरिदेऊ न। ल दाइ अब 50,000 1 लाख भएको भए म आफै गर्थेँ र गर्छु पनि। मैले घर सरहरू कति बनाउँछु, एउटा घर बनाउँदा कति लाग्छ तिमी
छोडिदेऊ चन्दन, सुन्देऊ चन्दन, छोडिदेऊ त्यो भ्यू सबै कुरा छोडिदेऊ। तिम्रो एकाउन्टमा अहिलेसम्म कति जम्मा भएको छ, कसैलाई रिटर्न चाहिन्छ त्यस्तो शङ्का छ भने कसैलाई रिटर्न चाहिन्छ भने चाहिन्छ भन्नु, नत्र टार्गेट हामी पुरा गर्छौँ,
सुन्नु नि दाइ,
दारी
हामी पैसा
सुन्नु नि दाइ,
दारी दाई सुन्नु,
दिन्छौँ। छोडिदेऊ, छोडिदेऊ
भोटिनी सुन।
म चन्दनसँग बोल्दैछु, चन्दनसँग बोल्दैछु म।
चन्दन, उसको उपचार हुन्छ, छोडिदेऊ, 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 उसको उपचार हुन्छ।
ए
को भ्युवर्सलाई दिन मन छ, कसैलाई रिटर्न चाहिन्छ भने पैसा रिटर्न लिन सक्नुहुन्छ, होइन भने त्यसलाई उपचार गराएर हामीले पैसा दिएर देखाउँछौँ प्रुफ।
सुन भोटिनी, सुन, अहिले नि
छोडिदेऊ,
हो, सही हो।
यति कुरा भन्दैछु, एकजनाले होइन।
छोडिदेऊ चन्दन, छोडिदेऊ, म्युट नगर है चन्दन, म्युट नगर, म्युट नगर, छोडिदेऊ,
अहिले म लाइभमा क्युआर देखाएँ भने नि अहिले मेरो 5 लाख रुपियाँ जम्मा हुन्छ। यति मैले विश्वास कमाएको छु ल। अहिले 5 लाख जम्मा हुन्छ ल।
छोडिदेऊ ए चन्दन,
अगर
भाइ भाइ
चन्दन म्युट नगर, म्युट
दारी दाई
मलाई
नगर, छोडिदेऊ। ए
नबोल्नुहोस् नि दाई, दारी दाई तपाईँ म्युटै बस्नुहोस् त ल।
दारी मलाई के कन्सर्न लाग्यो भने कुनै पनि मान्छेले यहाँ
अहिले ल कसको छ इज्जत, कसको छ छैन इज्जत। भोटिनी सुन ल, भोटिनी ल, अहिले यस्तो यस्तो गरौँ, तिमी पनि एउटा मान्छेले होइन ल, तर फेरि ऱ्यान्डमली 100 150 मान्छेले तिमी पनि लाइभमा क्युआर राख, म पनि लाइभमा क्युआर राख्छु। तिमीलाई कतिको मान्छेले विश्वास गर्छ, मलाई कतिको मान्छेले विश्वास गर्छ, अहिले थाहा भइहाल्छ ल।
म त्यस्तो म क्युआर राख्दिनँ, तिमी जस्तो म क्युआर राख्ने पर्दिनँ।
ए बोका, त्यो कुरा छोड न है चन्दन, त्यो कुरा छोड न, छोडिदेऊ।
ल अघि 5 मिनटमा नि 62,000 उठेको, 68,000
अब भ्युवर्सहरू यत्रो हुनुहुन्छ कसलाई? ए चन्दन यार प्लिज,
भाइ भाइ चन्दन भाइ, कसैलाई अब कसैले पैसा डोनेट गरिहाल्यो, मन परेन भने कसले फिर्काउन मन छ फिर्काइदेऊ।
5 मिनटमा। यति विश्वास गर्छ मलाई।
हामी उभिन्छौँ, म सिङ्गल उभिन्छु, दारी सिङ्गल, ल हामी दुईजना भएर कम्प्लिटली गर्छौँ नि त, भयो।
कसैले सुन्नुहोस् है भ्युवर्सहरू, म एकदम 11,000, 10,000 11,000 मान्छे हुनुहुन्छ, मैले अझै पनि भन्दैछु 10,000 11,000 मान्छे हुनुहुन्छ।
कम्प्लिटली खर्च बोक्छौँ हामी, म बोक्न तयार छु ल।
कसैले डोनेसन गरेको पैसा फिर्ता चाहिन्छ भने फिर्ता चाहिन्छ
बिरामी चन्दन हो, बिरामी चन्दन हो। ए सुन्नु, ए दारी दाई, दारी दाई,
म
भन्नु, त्यो मान्छेलाई हामीले पुर्याउनु पर्ने पैसा
दारी दाई,
त्यही
पुर्याइदिन्छौँ हामीले।
ओ दारी दाई,
बिरामीलाई चन्दनकै थ्रुबाट म पर्सनली त्यही बिरामीलाई
ए दारी दाई, मलाई
हजुर,
चन्दनकै थ्रुमा पर्सनली म गर्न रेडी छु।
बोल्न दिनु प्लिज ल, मलाई बोल्न दिनु, म एकछिनमा बोल्छु म। सुन्नु, मलाई बोल्न दिनु। बिरामी को छ? बिरामीको क्युआर राख्ने हो, आफ्नो क्युआर राख्ने हो? ल भन्नु, बिरामीको क्युआर राख्ने कि आफ्नो क्युआर राख्ने?
बिरामीको क्युआर राखेर कति पैसा उठ्यो कसरी थाहा हुन्छ? उठाएर एकमुष्ट दिने भनेर पो नउठाएको त नि।
चन्दनको अरे हुती मान्छे त्यही मान्छेलाई दिने हो बिरामीलाई नै त। चन्दनको पनि बिरामीलाई दिने मान्छे एउटा झन् चाहिँ बिरामीको क्युआर राख्दैन तपाईँहरूले भन्नु त।
भोटेनीजी तपाईँले कुरा बुझ्नु भएन, म तपाईँलाई अझै पनि सम्झाउँछु। कति पैसा टोटल कलेक्सन भयो त्यो कुरा थाहा हुने भएन। बिरामीको एकाउन्टमा पैसा गयो भने उसले मन लागेको बेलामा निकाल्छ। एकमुष्ट चन्दनको एकाउन्टबाट निकालेर उसलाई एकमुष्ट बुझाउने, 1 लाख होला, 2 लाख होला, 5 लाख होला, 10 लाख होला, जति उठ्छ सबै पैसा एकमुष्ट बुझाउने भनेर त्यो गरे हो। सुरुमा हाम्रो प्लान के थियो भने जोइन्ट एकाउन्ट खोल्ने प्लान थियो, बिरामीको बाबाको र उसको जोइन्ट एकाउन्ट खोल्ने कुरा थियो। पछि सहयोग फेरि फेरि पनि गरिराख्नुपर्छ, एउटा एकाउन्टलाई करेक्ट गरेर एउटै एकाउन्टबाट गरौँ भनेर त्यो गरे हो हामीले, बुझ्नुभयो कि नै त? सहयोग कति गयो भन्ने उसलाई थाहा हुँदैन नि त। एकजनाले 100 रुपियाँ हाल्ला, अर्कोले 200 हाल्ला, अर्कोले 5,000 हाल्ला, अर्कोले 16,000 हाल्ला, अर्कोले 20,000 हाल्ला, अर्कोले 50,000 हाल्ला, टोटल सहयोग उसलाई कति भयो भन्ने त थाहा हुनु परेन।
यो दाइ छोड्नु, यो कुरा छोडिदिनु कि होइन? यो कुरा छोडिदिनु भयो होइन? मैले भन्नु खोजेको के कि बिरामीको त्यसो नठग, बिरामीको छ भने बिरामीको क्युआर राख्ने, किन आफ्नो क्युआर राख्ने त? अनि ल भन त, ल भन दाइ, ल तिमी भन त ल।
ल ल मैले अझै पनि भन्छु, बिरामीलाई ठगेको जस्तो कसैलाई लाग्छ भने कसैले पनि 1 रुपियाँ पनि नगर्नु।
त्यही कुरा त अहिले भन्नु त।
ऊ बिरामीलाई उठाउने पैसा 2 लाखदेखि 3 लाखको टार्गेट हो, हामीले उठाउँछौँ।
म त्यो भन्छु, धेरै ठुलो झगडा नगरौँ। चन्दन तिमीसँग बोलेको म तिमीसँग बोल, अरूसँग धेरै यो दुनियाँ अलि यहाँ लम्बिन्छ कुरा, अनि मलाई पनि गेसमा तान्छु, अनि मेरो मान्छे पनि जङ्गिन्छ, लम्बिन्छ कुरा, त्यही कुरा हो।
ल तिम्रो मान्छेलाई गेम गर न त, ल
लम्बिनी र
म गर्दिनँ,
गर।
नलम्बिनी कुरा होइन क्या, मानवता भन्ने कुरा हुन्छ हो भोटेनी।
म गर्दिनँ। मेरो मान्छेसँग झगडा भएको, मेरो मान्छेसँग झगडा भएको होइन, तिमी र म झगडा भएको होस्टर होस्टर त किन
तपाईँलाई अलिकति मानवता भन्ने छैन? मान्छे बिरामी भएर कसैलाई हेल्प गर्दाखेरि मानवता भन्ने कुरा हुँदैन तपाईँसँग?
गेम खेल भोटिनी, ल मलाई सुन न, देखाउन
तिमी किन गिफ्ट तानेर कुरा गर्छौ ल भन।
तपाईँले के भन्नुभयो भने बिरामीको क्युआर राखेर काम गरेको भन्नुभयो, बिरामीको क्युआर
पैसा भोटिनी सुन न।
अनि भएकोलाई ए दाइ दाइ, अनि राखेको बेला राखेरै नभने के भन्ने त?
राख्न पठाएको हामीले हो।
बिरामीको क्युआर राख्ने हो नि त, आफ्नो क्युआर राख्ने हो त जाठा।
पैसा उठाएर खाइस् त, तपाईँले पैसा उठाएर खाइस् भन्न त मिल्दैन नि त।
ट्रान्सपेरेन्सी छ नि त, बिरामीलाई थाहा छ त यो कुरो, ट्रान्सपेरेन्सी छैन त।
पैसा उठाएर खाइस् भन्न त मिल्दैन नि त तपाईँले त।
किन हुँदैन? अहिले जोसँग नि हुन्छ, किन हुँदैन?
अनि तपाईँले पैसा उठाएर खाइस् भन्न मिल्छ अनि मान्छेलाई?
अनि ट्रान्सपेरेन्सी छ नि त भोटे नि, हामीहरूले बिगिनिङमा यति एमाउन्ट थियो भनेर जति उठ्छ त्यो त देखाउने देखाएको छ नि त।
त्यो पनि अहिलेको दुनियाँ कहाँदेखि कहाँ पुग्छ, सबै सिस्टममा हुन्छ पुरै, कति आयो कति आयो, कुन ब्याङ्कबाट कति टाइममा, त्यो सबै हुन्छ। पागल हो मान्छे, भ्युअर्स साइको हो।
अनि त्यो सबै सिस्टममा हुन्छ भने त्यो तपाईँ खोज्न मन लाग्यो भने भोलि बिहान चन्दनको एकाउन्ट गएर तपाईँले खोल्नु न, पैसा युज गलत भएको छ कि छैन भनेर। अनि यहाँ चिच्याउने हो त तपाईँ टिकटकमा चन्दनकोमा गएर खोज्नु नि तपाईँ।
अनि किन थाहा, अनि के सुन्नु, अनि तपाईँले भने होस् के बिरामीकोमा थाहा हुन्न कति कलेक्सन भयो भनेर, बिरामीकोमा किन हुँदैन?
अनि बिरामीले चाहिँ एमाउन्ट टोटल
त्यहाँ सबै डिटेल हुन्छ, डिटेल स्टोरीहरू सबै
ए
एमाउन्टबाट खर्च गर्यो भने
त्यहाँ हुन्छ, डिटेल हुन्छ, किन हुँदैन बिरामीकोमा?
बिरामीसँग टोटल एमाउन्ट कति डोनेसनमा गयो भन्ने थाहा हुँदैन, एकमुष्ट एकैचोटि दिउँ भनेर हो क्या, बुझ्नुभयो कि नै
बिरामीको टोटल थाहा हुन्छ।
होइन, खर्च गरेर
त?
अनि सुन, जुन मान्छेले अहिले पैसा हाल्छ, अहिले मलाई मेसेज गर्छ, भाइ पैसा आयो कि आएन चेक गर, अनि त्यही बेला चेक गर्नु त फेरि पर्यो।
बादमा पुगेन भने
त्यही भएर भनेको थिएँ दिपक दाई, राज दाई, मेरो खातामा हुँदैन दाई, हुँदैन दाई, मेरो खातामा हुँदैन।
छोडिदेऊ चन्दन, केही जाँदैन, छोडिदेऊ।
लास्टमा
छोडिदेऊ। यस्तो चन्दन, म क्लियर कुरा गरिदिन्छु, तिम्रै खाताबाट हुन्छ यसको सहयोग, तिम्रै खाताबाट हुन्छ।
तिमीले केही गल्ती नि गरेको छैनौ।
नपुगेको पैसा कति पुग्दैन हामी उठाउँछौँ। ल छोडिदेऊ, ल छोडिदेऊ,
अहिलेसम्म कुनै गिफ्टरले भन्नुहोस् त, चन्दनलाई कुनै गिफ्टरले पनि आएर मलाई एक गेम सपोर्ट गर्नु र कुनै गिफ्टरको पैसा मैले खाएको छु भने कुनै भिडियोको खाए ल भन्नुहोस् मलाई,
छोडिदेऊ चन्दन, छोडिदेऊ। पैसै खाएर भागेछौ भने त त्यो बेला
भाइ
म भन्छु,
तिमीलाई के गर्नुपर्छ हामीले
छोडिदेऊ, त्यो
म भन्छु, म भन्छु,
गरौँला,
भनेन पुगेन भने
ल बोल
म भन्छु, म भन्छु।
हामी छौँ, छोडिदेऊ, के वरिडै नहौ न तिमी। तिम्रो गल्ती होइन त, तिमीले केही
टेन्सनै नगर। त्यो मान्छेलाई सहयोग हुन्छ।
कसको खाएको छु ल भन।
गल्ती गरेको छैनौ भाइ, तिमीले केही गल्ती गरेको छैनौ।
कुन गिफ्टरलाई मैले भनेको छु एक गेम आएर सपोर्ट गर्नु? सबै मलाई मायाले सपोर्ट गर्नुहुन्छ ल।
गल्ती होइन तिमी, गल्ती होइन, चुप लाएर बस तिमी, बुझ्यौ नि?
छोडिदेऊ चन्दन, तिमी छोडिदेऊ, छोडिदेऊ।
मैले भनेको सिर्फ बिरामीको के
त्यो राज दाई पनि, दीपक दाई पनि, जसको खुट्टाको औकात छैन यहीसँग चाहिँ बोलेर चाहिँ बस्नुहुन्छ।
बिरा ए चन्दन, यो मायाको यस्तो प्रेसर
दीपक दाई, दानी दाई, जसको खुट्टाको औकात छैन, थुक जस्तो घिनलाग्दो छैन, त्योसँग बोलेर तपाईँ बस्ने लाज शरम छैन दीपक दाई, दानी दाई, यसको औकात के छ?
ए बोका, ए तेरी यार छोड त। ए गेमको छोड, यो कट गर, ए कट गर,
यसको
चन्दन प्लिज,
कट गरेर निस्कौ,
औकात के छ?
चन्दन छोडिदेऊ यार,
कट गर ए चन्दन।
2 कौडीको होस छ त, यसको औकात के छ?
कुल हौ न यार।
ए मान्छे खतम यार, उड्डेको चाहिँदैन यो मान्छेलाई, जति पैसा चाहिन्छ त्यो त्यति। दिपकजी कसम भने फेरि
यो 2 कौडीको होससँग तपाईँको लेभल मिलिन्छ दाइ?
हजुर दारी दाई, दारी दाई, म एउटा कुरो तपाईँलाई यहीँ पब्लिकबाटै
हामीले पैसा उठाएर हाम्रो टार्गेट पुरा गरेर त्यसलाई पैसा दिन्छ है दिपकजी।
यो 2 कौडीको होससँग तपाईँ बोल्नुहुन्छ दीपक दाई,
एनाउन्स गरौँ न त। यो बिरामीको
अहिले एनाउन्स गर्नु
राज दाई,
नाममा
पर्दैन, उसको टार्गेटको
त्यो
जति उठेको छ फर्काउन
पैसा दिन्छ हामीले,
चित्त
मन
छोडिदेऊ।
घिनलाग्दो।
गर्नेले फर्काओस् होइन, नपुगेको हामीहरू कम्प्लिटली डन गरिदिउँ न त भइगयो।
फर्काउन।
म त रियल भएको भनिदिन्छु गाइज, किन होइन? किन डराउने? गल्ती छैन भने किन डराउने? म उसँग झगडा भएको छु गाइज होइन, दुनियाँलाई गेसमा ल्याएर ठोक्छ मलाई। ल म उसको गिफ्टरसँग झगडा भएको छु, म उसँग झगडा गरेको, उसँग झगडा गरेको, म उसको गिफ्टरसँग झगडा गरेको होइन नि त म। तेरो जागिर अब चिप्ल्यो नि, तेरो जागिर अब खा। अब म उसँग झगडा भएको छैन, गिफ्टर ल्याएर पुरै ठोकेको छ मलाई गिफ्टर ल्याएर। तातेर बुम भएर रिसाएर, त्यो रिसाएर के हुन्छ? केही पनि हुँदैन गाइज। रिसले आफू खान्छ, अरूले खाँदैन, रिसले आफू खान्छ गाइज, बुद्धिले अर्का खान्छ, बुझ्यो नि? त्यो रिसाएर केही हुनेवाला छैन। भोटु नामको पछाडि आँख राखेको त्यसरी नरहेछ अरे। हो, रिसले आफू खान्छ, बुद्धिले अर्का खान्छ, सक्यो। बिरामीको नाममा नठग, त्यही मैले भनेको हो तँलाई। दिन मन छ आफ्नो यस्तो के दिन मन छ भने आफै दिने हो नि त गाइज, दुनियाँलाई उठाएर दिने होइन नि, दिन मन छ भने त। त्यहाँदेखि बिरामीको क्युआर राख्ने हो, अलिक सिस्टम कहाँदेखि जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन, बिरामीको क्युआर राखिदिने हो भन्ने हो, बरु के मन बुझ्यो चित्त बुझेन के भन्ने हो। गुड पोइन्ट गर्छु कि गाइज म, आफ्नो क्युआर राख्ने हुँदैन त्यसरी, आफ्नो क्युआर राख्ने होइन कि लाइभमा त्यसरी गाइज, म त्यो भन्छु गाइज। उसलाई होस्, म अरूलाई पनि भनेको, अरूलाई पनि यहाँ कतिपय के के गर्छ नि गाइज, अरूलाई पनि भनेको, यहाँ नाक पोलिरहेको कसैको यहाँ मन ढुकढुक भइरहेको होला कसै कसैको यहाँनिर, अरूलाई पनि भनेको मैले यहाँनिर गर्ने हो त्यो आफ्नो ठाउँमा छ होइन, भन्ने हो, बरु यसो भिडियो सिडियो बनाउने हो, तर लाइभमा आएर त्यस्तो काम नगर कसैले पनि, म यति कुरा भन्छु। अझ कतिपय बिरामी लिएर आउँछन् लाइभमा गाइज, बिरामीको नाममा ठगी धन्दाहरू। तिमीहरूको के अब जागिर फुत्क्यो हँ, डराएको? रियालिटी भनिदिन्छु म, मन छ भने त आफै म गाइज यस्तो हो गाइज, हान कहिले पनि जसको नाम के अरे तिखे होइन, जसको नाम सिंह छ नि त्यसको नाम हान्ने गोरु हुन्छ कि गाइज। जसको नाम सुन तिखे छ नि त्यसको नाम, जसको सिंह छ नि त्यसको नाम तिखे हुन्छ कि गाइज। जसले गर्छ त्यसले देखाउँदैन, जसले गर्दैन त्यसले देखाउँछ। रियालिटी भनिदिन्छु म गाइज। दुखी पीडित कति छ कति छ नेपालमा, संसारमा कति हो कति हो गर्ने हो भने गरेको पनि छ, कतिपयले गरेको पनि छ, आफ्नो ठाउँमा गर्ने हो। तर लाइभलाई माने क्युआर उठाएर पैसा उठाएर नाम लेखाएर यहाँ कपी यहाँ टिपाएर त्यो दुनियाँ दादी गर्ने होइन नि त। यहाँनिर चित्त नबुझेको कुरा भन्न पायो, कति भ्युवर्स चित्त नबुझेको कुरा हो गाइज भन्नु, तपाईँलाई कसले चित्त बुझेको छैन भन्नु मलाई यहाँनिर, चित्त को कोलाई बुझेन गाइज भन्नु, मैले गलत बोलेको गलत बोल्नु, सही बोलेको छ भने गुड भन्नु।
दिने आफ्नो मनले दिने आफ्नो ठिक ठाउँमा छ, बुझ्नुभयो नि गाइज? दिने नदिने त्यो आफ्नो ठिक ठाउँ मनमा छ गाइज। तर त्यसरी लाइभमा आएर बिरामी ल्याएर होइन, बिरामीको कोही यति देखाएर देखाएर त्यस्तो not good guys, not good। म अरूलाई पनि भन्छु, त्यस्तो गर्नु कहिले पनि त्यो गलत हो गाइज, हो कि ल भन्नु गाइज? बिरामी हुनुहुन्छ गाइज, धेरै हुनुहुन्छ बिरामी, तर बिरामी आफ्नो मनले हो। भिडियो बनाउनु त म गाइज कतिपय म भन्छु नि, भिडियो बनाउन कतिपय बिरामीहरू लजाउनु हुन्छ क्या, उनीहरूको पनि आफन्त, उनीहरूको इज्जत हुन्छ, उनीहरूको पनि बेइज्जत हुन्छ, उनीहरूको पनि इज्जत, गरिबको पनि इज्जत हुन्छ नि यार। के अब 50 रुपियाँ दिनु गरिबको पनि इज्जत हुन्छ। तर हुन हो, भिडियो बनायो ठिकै छ, त्यो आफ्नो ठाउँमा छ होइन, भिडियो बनाउनु नबनाउनु। तर मैले लाइभमा आएर त्यो क्युआर पार्टी चाहिँ मैले भनेको छु, उनीहरू अहिले गरेको प्लानिङ रहेछ नि त, उनीहरू गिफ्टरले प्लानिङ गरेको त गाइज, बुझ्नु भएन तपाईँहरू? उसकै मुखले सुन्नुभयो त गिफ्टरले गरेको प्लानिङ हो भनेर सक्यो त गाइज। मेरो मुखबाट केही बोल्नु छ? छैन गाइज, it's okay, काफी इनफ।